सर, त्यो भाइटल साइन त्यो भनेको त्यो हाइड्रोकार्बन र त्यसको डेरिभेटिभ त्यो भनेको थियो।
भएन, भाइटल फोर्स थ्योरीमा त्यो भनेको छैन। भाइटल फोर्स थ्योरी भनेको अर्ग्यानिक कम्पाउन्ड सजीवको बडीबाट प्राप्त हुन्छ र यसलाई ल्याबमा बनाउन सक्दैन, किनभने यसमा मिस्टेरियस फोर्स हुन्छ, अननोन फोर्स हुन्छ, जुन कि हामीलाई थाहा छैन। यो कुरा भनेको थियो। त्यो थ्योरीको नाम भयो vital force theory. Vital force थ्योरीलाई कसले फेल गरिदियो? Vicky Pajiyar, unmute. Vicky Pajiyar, unmute. Hello, hello Vicky, sound आइरहेको छैन? धेरै लो साउन्ड आयो। तिमी त एचए को स्टुडेन्ट छैन, कसरी जोइन गरिदियो यो? के? हेलो, के हो के हो, साउन्ड एकदमै लो आइरहेछ, केही सुनिरहेको छैन म। यसमा किन जोइन गरेको कुरा बुझेन। अर्कोको क्लास छ नि, त्यसमा जोइन गर्न मिलेन। आफ्नै क्लासमा जोइन गर्नुपर्छ हैन, अरूको क्लासमा जोइन गर्छ त गाह्रो हुन्छ। तपाईहरुको अब क्लास स्टार्ट गर्न गइरहेको छु। के हो के हो, साउन्ड मलाई धेरै लो तपाईहरुको आइरहेको छ, कुन कारणले गर्दा थाहा पाएन। ल अब क्लास स्टार्ट गरौँ। हामीलाई आज पहिलो च्याप्टरमा क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड पढ्नु छ। क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्डमा अर्ग्यानिक कम्पाउन्डलाई कति तरिकाले क्लासिफाई गर्ने त्यसको इन्ट्रोडक्सन गर्नु छ। यहाँनिर तपाईहरु स्क्रिनमा हेरिराख्नु भएको होला, अर्ग्यानिक कम्पाउन्डको क्लासिफिकेसनमा अर्ग्यानिक कम्पाउन्डलाई दुई भागमा क्लासिफाई गरिएको छ। एउटा छ ओपेन चेन, जसलाई भनिन्छ एलिफ्याटिक अर्ग्यानिक कम्पाउन्ड, र अर्को छ क्लोज्ड चेन, जसलाई भनिन्छ साइक्लिक अर्ग्यानिक कम्पाउन्ड। अब यो ओपेन के हो, क्लोज्ड के हो, तलतिर सबैको एक्जाम्पल आइरहेको छ। सबैभन्दा पहिला organic compounds can be classified into two ways, that is open chain or aliphatic organic compound, अनि next closed chain or cyclic organic compound. Open chain organic compound मा अल्केन, अल्किन, अल्काइन पर्छ र साइक्लिक अथवा क्लोज्ड चेन अर्ग्यानिक कम्पाउन्डमा एलिसाइक्लिक र एरोमेटिक पर्छ। अब यो एलिसाइक्लिक एरोमेटिक भने दुई किसिमको हुन्छ, होमोसाइक्लिक, हेट्रोसाइक्लिक। त के भन्छ, क्लोज्ड चेन अथवा साइक्लिक अर्ग्यानिक कम्पाउन्ड दुई टाइपको, होमोसाइक्लिक र हेट्रोसाइक्लिक। अब होमोसाइक्लिक के हो, हेट्रोसाइक्लिक के हो, त्यो पनि तलतिर आइरहेको छ। फेरि यो होमोसाइक्लिक र हेट्रोसाइक्लिक, होमोसाइक्लिक र हेट्रोसाइक्लिक दुवै दुई टाइपको हुन्छ, एलिसाइक्लिक र एरोमेटिक। यो त हामी क्लासिफिकेसन पढे कि अर्ग्यानिक कम्पाउन्ड दुई टाइपको, एउटा ओपेन र एउटा साइक्लिक। ओपेनमा आउँछ अल्केन, अल्किन, अल्काइन र साइक्लिकमा आउँछ होमोसाइक्लिक, हेट्रोसाइक्लिक। फेरि होमो हेट्रो दुवै दुई टाइपको हुन्छ, एलिसाइक्लिक र एरोमेटिक। तर ओपेन चेन कसरी चिन्ने, क्लोज चेन कसरी चिन्ने, अल्केन, अल्किन, अल्काइन कसरी चिन्ने, अब यो सबैको डिटेलिङ तलतिर आइरहेछ। र सबैभन्दा पहिला छ दिएको ओपेन चेन। ओपेन चेनलाई एलिफ्याटिक पनि भनिन्छ। त ओपेन चेन हामी भन्ने कसलाई त के भनिन्छ? यस्तो अर्ग्यानिक कम्पाउन्ड जसको इन्ड कार्बन एटम अर्को कार्बनसँग एट्याच हुँदैन। भन्नुको अर्थ के, लास्टको जुन कार्बन छ त्यो अर्को कार्बनसँग एट्याच हुँदैन, त्यो हाइड्रोजनसँग एट्याच भइहाल्छ अथवा अर्को एलिमेन्टसँग एट्याच भइहाल्छ। त्यस्तो टाइपको अर्ग्यानिक कम्पाउन्डलाई ओपेन चेन भनिन्छ। जस्तै स्क्रिनमा हेरिराख्नु भएको होला CH3, CH2, CH3। यो अर्ग्यानिक कम्पाउन्डको सुरुमा पनि CH3 छ, लास्टमा पनि CH3 छ र लास्टको कार्बन र सुरुको कार्बन फेरि अर्को कार्बनसँग कनेक्टेड छैन र बिचवाला मात्रै दुवै साइडमा कनेक्टेड छ। र के भनिन्छ कि लास्टमा जुन कार्बन हुन्छ त्यो अर्को कार्बनसँग यदि एट्याच भएन, त्यो फ्री हुन्छ। त्यस्तो टाइपको अर्ग्यानिक कम्पाउन्डलाई ओपेन चेन अर्ग्यानिक कम्पाउन्ड अथवा एलिफ्याटिक अर्ग्यानिक कम्पाउन्ड भनिन्छ। र यसको एक्जाम्पलमा अल्केन, अल्किन, अल्काइन आउँछ। अब सबैभन्दा पहिला अल्केन। त अल्केनको हेर्नुहोस्, मिथेन लेखेको छ, एउटै कार्बन छ। इथेन, त इथेनको दुवैको अन्तिम कार्बन के छ त? फ्री छ। त्यस्तै प्रोपेन, प्रोपेनको दुवैको टर्मिनल कार्बन, सुरुवाला कार्बन र लास्टवाला कार्बन हेर्नुहोस्, अर्को कार्बनसँग एट्याच छैन। यस्तो टाइपको जुन स्ट्रक्चर छ त्यसलाई एलिफ्याटिक स्ट्रक्चर भनिन्छ। यसको मिनिङ यो अर्ग्यानिक कम्पाउन्ड्सहरू एलिफ्याटिक हो। अब अल्केन कसलाई भन्ने, अल्किन कसलाई भन्ने, अल्काइन त्यो पनि आइरहेको छ। त पहिला ओपेन चेन र साइक्लिक हेरौँ, त्यसपछि फेरि अल्केन अल्काइनमा जाने। त्यसपछि हेर्नुहोस्, स्क्रिनमा हेरिराख्नु भएको होला क्लोज्ड चेन अथवा साइक्लिक। यहाँनिर हेर्नुहोस्, सबै कार्बन एकअर्कासँग जोइन्ट छ, इन्डको कार्बन पनि एकअर्कासँग जोइनिङ गरेको छ। जस्तै साइक्लोब्युटेनमा एकअर्कासँग टोटल कार्बन जोइन छ र साइक्लिक स्ट्रक्चर बनाइदिएको छ। यो भयो साइक्लोब्युटेन। साइक्लोब्युटेनमा हामी के हेरे? साइक्लोब्युटेनमा हामी के हेरे कि प्रत्येक कार्बन एकअर्कासँग कनेक्टेड छन्, त्यसै कारणले गर्दा यो साइक्लिक कम्पाउन्ड हो। र साइक्लिक कम्पाउन्ड एक दुईवटा स्क्रिनमा तपाईँहरू हेरिराख्नु भएको होला, जस्तै बेन्जिन छ, रिङ स्ट्रक्चर छ, पाइरिडिन छ, रिङ स्ट्रक्चर छ। त ओपेन चेन कम्पाउन्ड भनेको अन्तिमको कार्बन अर्को कार्बनसँग एट्याच हुँदैन, त्यसलाई भन्छ ओपेन चेन अथवा एलिफ्याटिक। र अन्तिमको कार्बन एकअर्कासँग कनेक्टेड हुन्छ, त्यसलाई भनिन्छ क्लोज्ड चेन अथवा साइक्लिक। त ओपेन चेन र साइक्लिक त अब चिन्हमा आयो। फेरि ओपेन चेन अर्ग्यानिक कम्पाउन्ड तीन किसिमको, अल्केन, अल्किन, अल्काइन। अब पालो आइरहेको छ अल्केन हामी कसरी चिन्ने? त अल्केनको जेनरल फर्मुला हुन्छ CnH2n + 2, n भनेको number of carbon atom, CnH2n + 2। यदि कार्बन एक छ त हाइड्रोजन भइहाल्छ, C1 भइहाल्यो, n बराबर 1 भइहाल्छ, त C1 H2 into 1 plus 2। यदि कार्बन एक छ भने त हाइड्रोजन भइहाल्छ चारवटा। कार्बन यदि एउटै छ भने त हाइड्रोजन भइहाल्छ चारवटा। भन्नुको अर्थ के, कार्बनको सङ्ख्याको दोब्बर भन्दा दुई बढी। फर्मुला हेर्नु होला, दिएको छ स्क्रिनमा CnH2n + 2, CnH2n जतिवटा कार्बन छ त्यसको ठिक दोबर भयो कि हाइड्रोजन, आ दुई बढी भइहाल्यो। त कार्बन यदि एक छ त हाइड्रोजन हुनुपर्छ चार, कार्बन यदि दुई छ त हाइड्रोजन दुईको दोबर चार आ दुई बढाइदिने त भइहाल्छ छ, कार्बन यदि तीन छ त हाइड्रोजन भइहाल्छ आठ। यसरी अल्केन चिन्हको लागि तपाईलाई के गर्नुपर्छ, एटोमिक नम्बर, सरी कार्बनको सङ्ख्या ध्यानमा राख्नुपर्छ। कार्बनको सङ्ख्याको दोबर भन्दा 2 बढी यदि हाइड्रोजन छ भने अल्केन हुन्छ, किनभने अल्केनको जेनरल फर्मुला CnH2n + 2 हुन्छ। के छ भन कल्पना? हेलो कल्पना, के भयो?
सर साउन्ड राम्ररी सुनिरहेको छैन।
ए, मेरो साउन्डमा प्रब्लम छ? हेलो, अनम्युट भइहाल्यो। हेलो, अहिले पनि समस्या छँदैछ? सुनिरहेछ? सत्या यादव मेसेज लेखिरहेछ, के छ समस्यामा प्रब्लम छँदैछ? साउन्डमा समस्या? नेटवर्कको कहिलेकाहीँ के हुन्छ, प्रब्लम हुँदाखेरि साउन्डको समस्या आउँछ हैन? तर अब सुनिरहेको होला। एकजना च्याटमा पठाउनु, साउन्ड सुनिन्छ कि सुन्दैन? ल ल ल, thank you. Ambika Kumari, unmute.
Yes sir.
के भयो, साउन्डको समस्या छँदैछ?
छैन सर।
ल ठिक छ। कहिलेकाहीँ त्यो के हुन्छ, नेटवर्कको कारणले गर्दा समस्या आइरहेको हुन्छ, कि त तपाईँको नेटवर्क डिस्टर्ब कि त मेरो नेटवर्क डिस्टर्ब, जसको कारणले गर्दा यो प्रब्लम आउँछ। ल ठिक छ, हामीहरू स्टार्ट गरे क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड। त अर्ग्यानिक कम्पाउन्ड दुई किसिमको, एउटा ओपेन चेन जसलाई एलिफ्याटिक भनिन्छ, अर्को क्लोज्ड चेन जसलाई साइक्लिक अर्ग्यानिक कम्पाउन्ड भनिन्छ। ओपेन चेनमा अल्केन, अल्किन, अल्काइन भन्नुको अर्थ end carbon atom, terminal carbon atom अर्को कार्बनसँग जोइन भएन भने तब त्यसलाई भनिन्छ ओपेन चेन। तर सबै कार्बन एकअर्कासँग कनेक्टेड भएर रिङ जस्तो स्ट्रक्चर बनाएको हुन्छ, त्यसलाई भनिन्छ साइक्लिक अथवा क्लोज्ड चेन। अब ओपेन चेनमा तीनवटा कम्पाउन्ड अल्केन, अल्किन, अल्काइन। सबैभन्दा पहिला अल्केन हामी चिन्ने कसरी? अल्केनको जेनरल फर्मुला थाहा हुनुपर्छ हामीलाई। जेनरल फर्मुला छ CnH2n + 2, भन्नुको अर्थ कार्बनको जति सङ्ख्या हुन्छ त्यसको दोब्बर भन्दा 2 बढी हाइड्रोजनको सङ्ख्या हुन्छ, किनभने फर्मुलाले नै देखाइरहेछ CnH2n। त कार्बनको सङ्ख्या यदि 1 त हाइड्रोजनको सङ्ख्या 2, अनि प्लस 2 फेरि छ, यसको मिनिङ के हाइड्रोजन 2 बढी हुन्छ, दोब्बर गरेर 2 बढी यदि हाइड्रोजन छ भने तब त्यो कम्पाउन्डलाई अल्केन भनिन्छ। अब एक्जाम्पल दिइरहेको छ स्क्रिनमा CH4, त कार्बन 1 छ त हाइड्रोजन छ 4वटा। त्यस्तै इथेनको दिइरहेको छ C2H6, carbon 2 छ त हाइड्रोजन 2 को दोबर 4 अनि 2 बढाइदिने 6, यो पनि मिलिरहेछ। यसको अर्थ के भयो कि तपाईहरू कुनै पनि कम्पाउन्ड यदि हाइड्रोकार्बन दिएछ भने त्यो कम्पाउन्ड अल्केन छ कि छैन त्यो पत्ता लगाउन सक्नुहुन्छ। कार्बनको दोबर भन्दा 2 बढी यदि हाइड्रोजन कम्पाउन्डमा छ अल्केनै होला, यदि छैन भने अर्को होला। एक दोस्रो कुरा, अल्केन स्याचुरेटेड हाइड्रोकार्बन हो, किनभने अल्केनमा कार्बन कार्बनको बीचमा सिंगल कोभ्यालेन्ट बाउन्ड हुन्छ, सिंगल कोभ्यालेन्ट बाउन्ड हुन्छ। नोटमा अलिकति मिस्टेक छ अल्केनमा, स्क्रिनमा हेर्नुहोला, लेखेको छ carbon carbon and carbon hydrogen single bound, तर कुन बाउन्ड? सिंगल कोभ्यालेन्ट बाउन्ड हुन्छ।
कोभ्यालेन्ट नदिए पनि हुन्छ, ठिकै छ। त अल्केनको अब नर्मल इन्ट्रोडक्सन। त नर्मल इन्ट्रोडक्सनमा हामी के पढे कि अल्केन सेचुरेटेड हाइड्रोकार्बन हो। जेनरल फर्मुला CnH2n+2 हुन्छ। अल्केनमा कार्बन कार्बन र कार्बनको हाइड्रोजनको बिचको बाउन्ड सिङ्गल बाउन्ड हुन्छ र अल्केनलाई पाराफिन भनिन्छ। पाराफिन भनेको यस्तो हाइड्रोकार्बन जुन केमिकल रिएक्सनमा भाग कम लिन्छ, लेस रिएक्टिभ नेचरको हुन्छ, त्यसलाई पाराफिन भनिन्छ। त अल्केन लेस रिएक्टिभ सब्सटान्स हो, जसको कारणले गर्दा अल्केनलाई पाराफिन्स भनिन्छ। एकचोटि फेरि रिक्याप गर्नुहोस्। Alkane open chain organic compound, saturated hydrocarbon छ किनभने कार्बन कार्बनको बिचमा सिङ्गल कोभ्यालेन्ट बाउन्ड हुन्छ। अल्केनको जेनरल फर्मुला CnH2n+2 हुन्छ। भन्नुको अर्थ कार्बन जति हुन्छ त्यसको दोबर भन्दा दुई बढी हाइड्रोजनको सङ्ख्या हुने। त्यसपछि अल्केनलाई पाराफिन भनिन्छ। अल्केनलाई पाराफिन भनिन्छ। पाराफिनको मिनिङ हुन्छ लेस रिएक्टिभ। त अल्केन लेस रिएक्टिभ नेचरको भएको कारणले गर्दा अल्केनलाई प्याराफिन पनि भनिन्छ। यो भइहाल्यो अल्केनको जेनरल इन्ट्रोडक्सन। त्यसपछि आइरहेको छ पालो अल्किनको। त अल्किन पनि ओपेन चेन अर्ग्यानिक कम्पाउन्ड हो। यसको जेनरल फर्मुला हुन्छ CnH2n। भन्नुको अर्थ कार्बनको जति सङ्ख्या त्यसको ठिक दोबर हाइड्रोजनको सङ्ख्या हुन्छ। त कार्बन एक लिन्छ त हाइड्रोजन दुई हुन्छ, तर एक कार्बन भएको अल्किन पोसिबल छैन। किन? किनभने कार्बनको त कम्तीमा चारवटा बाउन्ड हुनुपर्छ। त कार्बन एक लियो भने त हाइड्रोजन दुईै हुन्छ, त चारवटा बाउन्ड त पुगेन। यसको मिनिङ एक कार्बन भएको अल्किन पोसिबल छैन। एक कार्बन भएको अल्केन पोसिबल छ CH4, तर एक कार्बन भएको अल्किन पोसिबल छैन, किनभने कार्बनको चारवटा बाउन्ड हुनुपर्छ। र अल्किनमा यदि एउटै कार्बन लियो भने त हाइड्रोजन त दुईवटा हुन्छ। त्यसको कारणले गर्दा भनिन्छ कि एक कार्बनको अल्किन हुँदैन, अल्किन स्टार्टै हुन्छ दुईवटा कार्बनबाट। यसको मिनिङ के भयो? अल्किनको पहिलो मेम्बर इथिन भयो, किनभने दुईटा कार्बनबाट स्टार्टै हुन्छ अल्किन। त अल्किनको फर्स्ट मेम्बरको नाम के छ? इथिन। त एकचोटि रिक्याप गरौँ। अल्किन ओपेन चेन हाइड्रोकार्बन हो। अल्किनको जेनरल फर्मुला CnH2n हुन्छ। अल्किनलाई अनस्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ, किनभने कार्बन कार्बनको बिचमा डबल बाउन्ड हुन्छ र यो डबल बाउन्ड पनि कोभ्यालेन्ट बाउन्ड हुन्छ। कोभ्यालेन्ट किन भन्छ? किनभने इक्वल सेयरिङबाट बाउन्डको फर्मेसन हुन्छ। यो भयो अल्किनको इन्ट्रोडक्सन। त्यसपछि आउँछ अल्काइन। त अल्किनलाई ओलिफिन्स भनिन्छ। जस्तै अल्केनलाई पढ्नुभयो पाराफिन, त पाराफिन भनेको लेस रिएक्टिभ हुन्छ, त्यसै कारणले गर्दा पाराफिन। यहाँ अल्किनलाई ओलिफिन्स भनिन्छ। ओलिफिन्स किन? किनभने यो ओइलको प्रोडक्सन गर्छ, ओइल फर्मेसन गर्छ। जस्तै भेजिटेबल ओइलको नाम सुन्नुभएको होला, त्यो अल्किनै हो। त अल्किन ओइलको फर्मेसन गरेको कारणले गर्दा अल्किनलाई ओलिफिन्स भनिन्छ। त रिक्याप गरौँ। अल्केन सेचुरेटेड हाइड्रोकार्बन हो। कार्बन कार्बनको बिचमा सिङ्गल कोभ्यालेन्ट बाउन्ड हुन्छ। अल्केनको जेनरल फर्मुला CnH2n+2 हुन्छ। अल्केनलाई पाराफिन भनिन्छ किनभने लेस रिएक्टिभ नेचरको हुन्छ। त्यसपछि आयो अल्किन। अल्किन पनि ओपेन चेन हाइड्रोकार्बन हो, ओपेन चेन अर्ग्यानिक कम्पाउन्ड हो। अल्किनको जेनरल फर्मुला हुन्छ CnH2n। अल्किनको पहिलो मेम्बर दुईवटा कार्बनबाट स्टार्टै हुन्छ, इथिन हो। अल्किनलाई अनस्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ किनभने कार्बन कार्बनको बिचमा डबल बाउन्ड हुन्छ। अल्किनलाई ओलिफिन भनिन्छ किनभने यो ओइलको प्रोडक्सन गर्छ, त्यही भएर यसलाई ओलिफिन भनिन्छ। लास्टमा आयो अल्काइन। त अल्काइन कसरी चिन्ने? त अल्काइनको जेनरल फर्मुला हुन्छ CnH2n -2। कार्बनको सङ्ख्याको दोबर गर्ने अनि दुई घटाइदिने। जस्तै कार्बन एक लियो त हाइड्रोजन दुई, त्यसबाट दुई घटाइदियो त हाइड्रोजन एउटा पनि भएन। यसको अर्थ के भयो कि अल्काइनको पनि एक कार्बन भएको मेम्बर छैन, एक कार्बन भएको अल्काइन पोसिबल छैन, हुन सक्दैन, किनभने कार्बन एउटै लियो भने हाइड्रोजन एउटा पनि रहँदैन, तब त हाइड्रोकार्बन भएन। त्यसै कारणले गर्दा दुईबाट यो पनि स्टार्ट हुन्छ। यसको मिनिङ अल्काइनको पनि फर्स्ट मेम्बर इथाइन हो, अल्किनको फर्स्ट मेम्बर इथिन र अल्काइनको फर्स्ट मेम्बर इथाइन भयो, किनभने यो पनि दुईटा कार्बनबाट स्टार्ट हुन्छ। एकचोटि रिक्याप गरौँ। Alkane saturated hydrocarbon, carbon carbon single bond, general formula CnH2n+2, paraffin भनिन्छ किनभने लेस रिएक्टिभ हुन्छ। Alkane unsaturated hydrocarbon, carbon carbon double bond, general formula CnH2n, olefins भनिन्छ किनभने ओइल प्रोडक्सन गर्छ। अल्काइन अनसेचुरेटेड हाइड्रोकार्बन, कार्बन कार्बनको बिचमा ट्रिपल बाउन्ड हुन्छ, जेनरल फर्मुला CnH2n-2 हुन्छ र अल्काइनको एक कार्बनको अल्काइन पोसिबल छैन र अल्किनमा पनि एक कार्बनको अल्किन पोसिबल छैन। यो थियो ओपेन चेन अर्ग्यानिक कम्पाउन्डको इन्ट्रोडक्सन। अब क्लोज्ड चेन, क्लोज चेन हेर्ने बित्तिकै क्लियर भइहाल्छ, रिङ जस्तो स्ट्रक्चर हुन्छ। जस्तै साइक्लोब्युटेनको हेर्नुहोस्, सबै कार्बन एकअर्कासँग कनेक्टेड भएर एउटा रिङ जस्तो स्ट्रक्चर बनाइदियो, स्क्वायर सेप हेरिराख्नु भएको होला स्क्रिनमा। त्यस्तै बेन्जिनमा हेर्नुहोस्, छवटा कार्बन एकअर्कासँग कनेक्ट भएर रिङ जस्तो स्ट्रक्चर बनाइदियो। त्यस्तै पाइरिडिनमा हेर्नुहोस्, पाँचवटा कार्बन र एउटा नाइट्रोजन एकअर्कासँग रिङ स्ट्रक्चर बनाएको छ। यस्तो टाइपको कम्पाउन्डलाई क्लोज्ड चेन अथवा साइक्लिक अर्ग्यानिक कम्पाउन्ड भनिन्छ। अब साइक्लिक अर्ग्यानिक कम्पाउन्ड दुई किसिमको हुन्छ, एउटा होमोसाइक्लिक, अर्को हेटेरोसाइक्लिक। होमो भनेको सेम, रिङमा सबै यदि कार्बनै एटम छ त होमोसाइक्लिक, तर रिङमा कार्बन पनि छ र अर्को पनि एलिमेन्ट आइदिएको छ तब त्यसलाई भनिन्छ हेटेरोसाइक्लिक भनिन्छ। जस्तै स्क्रिनमा हेर्नुहोस्, बेन्जिन सबै कार्बनै एलिमेन्ट छ, होमोसाइक्लिक, तर पाइरिडिन रिङमा सबै कार्बन छैन, नाइट्रोजन पनि एउटा आएर बसिदिएको छ, यसको मिनिङ यो कम्पाउन्ड भयो हेटेरोसाइक्लिक। त्यसपछि फेरि पालो आयो यो होमोसाइक्लिक कम्पाउन्ड दुई किसिमको, एलिसाइक्लिक, एरोमेटिक। अब यहाँनिर तपाईहरुलाई अलिकति ध्यान दिनुपर्छ, किनभने एलिसाइक्लिक पनि साइक्लिकै कम्पाउन्ड हो, एरोमेटिक पनि साइक्लिकै कम्पाउन्ड हो। हामी कसरी चिन्ने कि यो साइक्लिक कम्पाउन्ड एलिसाइक्लिक हो र यो साइक्लिक कम्पाउन्ड एरोमेटिक हो? तपाईँ यदि एरोमेटिक कम्पाउन्ड चिन्न सक्नुहुन्छ भने एलिसाइक्लिक आफै चिनिन्छ। फेरि समस्या हो कि हामी एरोमेटिक कम्पाउन्ड चिन्ने कसरी कि यो एरोमेटिक कम्पाउन्ड छ? एरोमेटिक कम्पाउन्ड पहिला चिन्ने प्रयास गर्नुहोस्। स्क्रिनमा एरोमेटिक कम्पाउन्डको डेफिनेसन लेखेको छ। एक, एरोमेटिक कम्पाउन्ड साइक्लिक हुनुपर्छ, ठिक साइकलमा छ। दोस्रो प्लानर, प्लानर भनेको एउटै प्लेनमा, जस्तै बोर्डमा कुनै कुरा लेख्नुहुन्छ त एउटै प्लेनमा। तेस्रो भन्छ कन्जुगेटेड। कन्जुगेटेडको मिनिङ यहाँनिर अहिले मात्रै के बुझ्नुहोस्, अनसेचुरेटेड, तर वास्तवमा कन्जुगेटेडको अर्थ अनसेचुरेटेड हुँदैन, अर्कै कुरा हुन्छ, तलतिर आउँछ त्यो सबै। अहिले सिम्पली ध्यानमा राख्नु होला, कन्जुगेटेड से बुझ्नु होला ए अनसेचुरेटेड होला। अनसेचुरेटेड भनेको कि त डबल बन्ड होला कि त ट्रिपल बन्ड होला कम्पाउन्डमा। तिनवटा कुरा आयो। एरोमेटिक कम्पाउन्ड त साइक्लिक हुनुपर्छ, प्लानर हुनुपर्छ, अनसेचुरेटेड हुनुपर्छ। एलिसाइक्लिक पनि साइक्लिक हुन्छ, प्लानर हुन्छ, अनसेचुरेटेड हुन्छ, त फरक के भयो त? दुवैको त सेमै डेफिनेसन आयो। एउटा कुरा फरक छ, एरोमेटिक कम्पाउन्डमा पाई इलेक्ट्रोनको सङ्ख्या 4n+2 रुलको बराबर हुन्छ, जसलाई हकल्स रुल भनिन्छ। एरोमेटिक कम्पाउन्डमा पाई इलेक्ट्रोनको सङ्ख्या 4n+2 को बराबर हुन्छ। अब समस्या आयो यहाँनिर, यो पाई इलेक्ट्रोन हामी कसरी चिन्ने? त सुन्नुहोस्, कुनै पनि कम्पाउन्डमा यदि सिङ्गल बाउन्ड छ त त्यसलाई सिग्मा बाउन्ड भनिन्छ, यसको मिनिङ त्यसमा सिग्मा इलेक्ट्रोन होला। डबल बाउन्ड यदि छ भने एउटा बाउन्ड हुन्छ सिग्मा र एउटा हुन्छ पाई, र पाई बाउन्डमा पाई इलेक्ट्रोन रहन्छ। स्क्रिनमा हेरिराख्नु भएको होला, बेन्जिनको स्ट्रक्चर देखाइरहेको छ। ट्रिपल बाउन्ड छ भने एउटा सिग्मा हुन्छ र दुईवटा पाई हुन्छ। अब कुनै अर्ग्यानिक कम्पाउन्डमा यदि डबल ट्रिपल बाउन्ड हेर्नुभयो भने तपाईहरू चिन्न सक्नुहुन्छ, ए डबल ट्रिपल छ, यसको मिनिङ डबल बाउन्ड छ त यो एउटा बाउन्ड पक्कै पाई बाउन्ड होला। ट्रिपल बाउन्ड छ भने दुईटा यसमा पाई होला। जस्तै स्क्रिनमा तपाईहरूलाई बेन्जिनको स्ट्रक्चर देखाइरहेको छु, बेन्जिनको स्ट्रक्चर हेर्नुहोस्, रिङ स्ट्रक्चर दिएको छ, तीन ठाउँमा डबल बाउन्ड छ। यसको अर्थ के भयो कि बेन्जिनमा तीनवटा पाई बाउन्ड छ। अब एरोमेटिक कम्पाउन्ड चिन्ने कसरी त? चिन्नको लागि के भनेको छ यो थ्योरीले?
कि एरोमेटिक कम्पाउन्ड त साइक्लिक हुनै पर्छ, अनसेचुरेटेड हुनै पर्छ। यो कुराहरू भए पनि पाई इलेक्ट्रोनको सङ्ख्या 4n plus 2 को बराबर। एन भनेको नम्बर अफ रिङ, यो जुन गोलो हेरिराख्नु भएको छ बेन्जिनमा त्यो भयो एन। बेन्जिनमा कतिवटा रिङ छ? एउटै रिङ छ, एन बराबर भइहाल्यो 1। स्क्रिनमा म बेन्जिन राखेको छु, बेन्जिनमा हेर्नुहोस् स्ट्रक्चर, एन बराबर 1 छ, एउटै रिङ छ, एउटै गोलो छ, त एन बराबर 1। फर्मुलामा पुट गर्नुहोस् त 4 इन्टु 1 प्लस 2 त जम्मा कति भयो? 6। यो फर्मुलाले के भन्छ कि कुनै पनि साइक्लिक कम्पाउन्ड यदि एन को भ्यालु 1 छ भने त्यसमा पाई इलेक्ट्रोनको सङ्ख्या 6 हुनुपर्छ। हामीलाई अब चेक गर्नु पर्यो कि यसमा पाई इलेक्ट्रोन 6वटा छ कि छैन। हामी धेरै यसमा 3वटा डबल बाउन्ड छ, त 3वटा डबल बाउन्ड छ भने त 3वटा पाई बाउन्ड छ। एउटा पाई बाउन्डमा दुईटा पाई इलेक्ट्रोन हुन्छ किनभने कोभ्यालेन्ट बाउन्ड हो। कोभ्यालेन्ट बाउन्ड छ भनेदेखि त यसले के गर्छ? इक्वल सेयरिङ गर्छ। त एउटा पाई बाउन्डमा दुईटा पाई इलेक्ट्रोन, यसमा त 3वटा पाई बाउन्ड छ, त्यसो भए 6वटा पाई इलेक्ट्रोन। र यो फर्मुलाले के भन्छ कि एउटा जहाँ रिङ छ त्यसमा 6वटा पाई इलेक्ट्रोन हुनु पर्यो। यदि 6वटा पाई इलेक्ट्रोन छ भने त्यो कम्पाउन्ड एरोमेटिक होला। संजोगले बेन्जिनमा रिङ एउटा छ र 3वटा डबल बाउन्ड छ, यसको मिनिङ 6वटा पाई इलेक्ट्रोन छ, यसको मिनिङ बेन्जिन एरोमेटिक कम्पाउन्ड हो। तर स्क्रिनमा हेर्नुहोस् माथितिर, तपाईँहरू माथि हेर्नुहोस् साइक्लोपेन्टिन दिएको छ, साइक्लोपेन्टिन साइकल छ, एउटै रिङ छ, जस्ट एरोमेटिक कम्पाउन्डको माथि एउटा कम्पाउन्ड छ, लेखेको छ साइक्लोपेन्टिन। रिङ छ एउटै, एउटै गोलो छ, त एन बराबर 1 भयो। त एन बराबर 1 भयो भने त्यसो भए त यसमा पाई इलेक्ट्रोन कति हुनुपर्छ? 6वटा। तर यसमा त एउटै डबल बाउन्ड छ, एउटा डबल बाउन्ड छ, यसको अर्थ के भयो कि यसमा त दुईवटा पाई इलेक्ट्रोन छ। त पाई इलेक्ट्रोन 4n plus 2 को रुलको बराबर मिलेको छैन। 4n plus 2 रुलले के भन्छ कि एन को भ्यालु 1 छ, भन्नुको अर्थ कि रिङ यदि एउटै छ भने रिङभित्र 6वटा पाई इलेक्ट्रोन हुनुपर्छ। यदि 6वटा पाई इलेक्ट्रोन छ भने कम्पाउन्ड एरोमेटिक होला। त बेन्जिनमा त मिलिहाल्यो किनभने 3वटा डबल बाउन्ड छ, 6वटा पाई इलेक्ट्रोन छ। तर साइक्लोपेन्टिनमा हेर्नुहोस् रिङ एउटा छ र डबल बाउन्ड त एउटै छ, त एउटा डबल बाउन्ड छ, यसको मिनिङ यसमा त दुईवटा पाई इलेक्ट्रोन भयो। यसको अर्थ यो कम्पाउन्ड एरोमेटिक हुन सक्दैन। यो पनि साइक्लिक छ, अनसेचुरेटेड छ, प्लानर छ, तर पाई इलेक्ट्रोनको सङ्ख्या 4n plus 2 को बराबर भएन। यसको मिनिङ यो कम्पाउन्ड एलिसाइक्लिक कम्पाउन्ड हो। एलिसाइक्लिक र एरोमेटिक कम्पाउन्ड चिन्हको लागि यही तरिका छ, सिम्पल तरिका। पहिला रिङ हेर्नुहोला कतिवटा छ, रिङ एउटा छ, 6वटा पाई इलेक्ट्रोन रिङमा हुनुपर्छ। त बाउन्ड चेक गर्ने कि कतिवटा छ, अनि बाउन्डले भनिदिन्छ कि यसमा यतिवटा पाई इलेक्ट्रोन छ। जस्तै बेन्जिनमा हेर्नुहोस् 3वटा बाउन्ड छ, एउटा डबल बाउन्डमा दुईटा पाई इलेक्ट्रोन हुन्छ, यसको मिनिङ 3वटा डबल बाउन्ड छ त 6वटा पाई इलेक्ट्रोन। त्यस्तै यदि रिङ दुईवटा भयो तब 4 इन्टु 2 प्लस 2 पाई इलेक्ट्रोनको सङ्ख्या 10 हुनुपर्छ। त काउन्ट गर्ने रिङमा 5वटा डबल बाउन्ड छ कि छैन, 5वटा यदि डबल बाउन्ड होला भने पक्कै एरोमेटिक होला, भएन भने एलिसाइक्लिक। त एलिसाइक्लिक र एरोमेटिक कम्पाउन्ड अब तपाईँहरू चिन्न सक्नुहुन्छ। एकचोटि रिक्याप गरिहालौँ। अर्ग्यानिक कम्पाउन्डको हामीहरू क्लासिफिकेसन स्टार्ट गरे। क्लासिफिकेसनमा के भन्दै थिए कि दुई टाइपको अर्ग्यानिक कम्पाउन्ड हुन्छ, एउटा साइक्लिक र एउटा ओपेन चेन। साइक्लिकलाई क्लोज्ड चेन पनि भनिन्छ र ओपेन चेनलाई एलिफ्याटिक पनि भनिन्छ। ओपेन चेन तीन किसिमको। ओपेन चेनमा ध्यानमा राख्नु छ टर्मिनल कार्बन एटम, इन्डको कार्बन एटम एकअर्कासँग जोइन्ट हुँदैन। साइक्लिकमा सबै कार्बन एटम एकअर्कासँग जोइन्ट भएर रिङ जस्तो स्ट्रक्चर बनाउँछ। त्यसपछि ओपेन चेन तीन किसिमको, alkane, alkene, alkyne. Alkane saturated hydrocarbon, carbon कार्बनको बिचमा single bound, general formula CnH2n plus 2। अनि अल्केनलाई पाराफिन भनिन्छ किनभने लेस रिएक्टिभ नेचरको हुन्छ। र एउटा कार्बनको पनि अल्केन पोसिबल छ किनभने कार्बनको चारवटा बाउन्ड पुगिहाल्छ। त्यसपछि अल्किन अनसेचुरेटेड हाइड्रोकार्बन, कार्बन कार्बनको बिचमा डबल बाउन्ड हुन्छ, जेनरल फर्मुला CnH2n र एक कार्बन भएको अल्किन पोसिबल छैन, दुईबाट स्टार्टै हुन्छ। अल्किनलाई ओलिफिन भनिन्छ किनभने यो ओइल प्रोडक्सन गर्छ। तेस्रो अल्काइन, अल्काइन पनि अनसेचुरेटेड हाइड्रोकार्बन अनि यसको जेनरल फर्मुला CnH2n minus 2, यो पनि एक कार्बनको पोसिबल छैन, यो पनि दुईबाट स्टार्ट हुन्छ। त्यसपछि आयो साइक्लिक। साइक्लिक कम्पाउन्डमा इन्ड कार्बन एटम एकअर्कासँग लिङ्क हुन्छ र यो दुई किसिमको हुन्छ, होमोसाइक्लिक, हेट्रोसाइक्लिक। रिङको सबै एटम यदि कार्बनै छ होमोसाइक्लिक, तर रिङमा कार्बनसँग अर्को पनि एटम बसिरहेको छ भने हेट्रोसाइक्लिक। अब यो होमो र हेट्रोसाइक्लिक कम्पाउन्ड दुई किसिमको, एलिसाइक्लिक, एरोमेटिक। एरोमेटिक कम्पाउन्ड भनेको साइक्लिक हुन्छ, प्लानर हुन्छ, कन्जुगेटेड हुन्छ र पाई इलेक्ट्रोनको सङ्ख्या 4n+2 को बराबर हुन्छ। यदि पाई इलेक्ट्रोनको सङ्ख्या 4n+2 को बराबर भयो भने एरोमेटिक, बराबर भएन भने एलिसाइक्लिक हुन्छ। र पाई इलेक्ट्रोन कसरी चिन्ने? डबल बाउन्डमा एउटा पाई बाउन्ड हुन्छ, ट्रिपल बाउन्डमा दुईटा पाई बाउन्ड हुन्छ, सिङ्गल बाउन्डमा एउटा पनि हुँदैन, सबै सिग्मा बाउन्ड हुन्छ। सिङ्गल बाउन्डलाई भन्छ सिग्मा बाउन्ड, डबलमा एउटा सिग्मा र एउटा पाई बाउन्ड, ट्रिपलमा एउटा सिग्मा र दुईवटा पाई बाउन्ड। यसरी डबल बाउन्ड कुनै ठाउँमा छ भने त्यसबाट एउटा बाउन्ड के हुन्छ त? पाई बाउन्ड हुन्छ र एउटा पाई बाउन्डमा दुईवटा पाई इलेक्ट्रोन हुन्छ। अब तपाईँहरूको यो पहिलो च्याप्टर इन्ड भइसकेको छ आज। अब यसलाई यहीँनिर राखौँ। नेक्स्ट टाइम स्टार्ट गर्ने नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड। आजको मिटिङ तपाईँहरूको यहीँनिर इन्ड गर्न गइरहेको छु। ल, thank you. कसैलाई कहीँनिर प्रब्लम छ, भन्न सक्नुहुन्छ।